इन्द्रेणीमा चिनजान भयो यो सुजन भाइलाई, वैवाहिक जीवनको शुभकामना छ है रमेश दाईलाई। दोहोरीमा आगो नै बल्या थियो, कल्पना दिदीसँग हल्ला चाहिँ चल्या थियो, नारायण थानमा गेट मरे चिठी धागोले बाँधेर बाँचे होला भेट। जब इन्द्रेणीमा हामी चिनजान भयौँ, बोल्यौँ, दादा म सुजन बाबु, उहाँले त आँखा देख्नुहुन्न होइन, एकदम त्यही पनि गड गिफ्टेड हो उहाँ हाम्रो लागि त। दादा म चाहिँ सुजन बाबु है, दुई दिनको जिन्दगी गीत शिशिर दादाले मेरो लागि गर्नुभएको थियो नि भनेपछि निधार छामेर ए बाबु भनेर नजिकैबाट चिन्नुभयो। र उहाँको बोली, उहाँको कुरा सुन्दा त यस्तो राम्रो लाग्यो कि सायद हामीलाई उहाँ जस्तो मान्छेको खाँचो छ, हाम्रो देशलाई खाँचो छ। उहाँले त्यहाँ भलाइको कुराहरू धेरै गर्नुहुन्थ्यो होइन। अनि मलाई चाहिँ उहाँले बोलेको शैलीदेखि लिएर उहाँभित्र भएको खुबीदेखि लिएर एकदम प्रायः हाम्रो चिनजान नै इन्द्रेणीमा भएको। मलाई दोहोरी गाउँदा पनि एकदम खुसीले गाऊ, मनमा नआत्ती गाऊ भन्नुभएको थियो, एकदम आफूलाई उफारेर गाऊ भन्नुभएको थियो। दादालाई चाहिँ धेरै धेरै सम्झना भन्न चाहन्छु। उहाँलाई त्यहीँ चिनेँ र त्यहाँ जब उहाँलाई देखेँ, उहाँलाई चिनेँ कि जति हामी टिभी स्क्रिनमा उहाँलाई देख्थ्यौँ, लाइभमा देख्दा झन् धेरै राम्रो हुनुहुँदो रहेछ। एकदमै अहिले उहाँको बिहेको माहौल चलिरहेछ। म भाइको तर्फबाट सदैव वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छु। हे हल्ला मात्रै नभएको भए रमेश दाई मेलम्चीतिर धाउँथ्यो, कल्पना दिदीसँग विवाह भए भेन भन्न पाउँथ्यो, जान्थ्यो रमेश दाई मेलम्ची सरर, कल्पना दिदीको मायामा हराएर नारायण थानमा गेट मरे चिठी धागोले बाँधेर बाँचे होला भेट। एउटा जुन रमेश दाईको जोडी नन्द भाउजू, यो चाहिँ भगवान्ले नै बनाएर पठाएको जोडी रहेछ होइन। एकदम बुझ्ने हुनुहुन्छ भाउजू पनि, मैले देखेको छु, बोलेको पनि छु। यो मायाको भरकती छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन, दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ हो।
Hello everyone, it's me Evelina Khadka. तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। अनि यो प्रयास मिडियालाई चाहिँ अघि बढाइदिनुहोस् अनि यो प्रयास मिडियालाई लाइक गरिदिनुहोस् अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
Prayas Media, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्स हेरेपछि तपाईँले आजको विषयवस्तु र आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। तपाईँकै प्यारो भाइ, विशेषतः भाइरल ड्राइभर भाइ भनेर उहाँ चिनिनुहुन्छ, ड्राइभर सेलिब्रेटी। अहिले मान्छे विभिन्न तरिकाले सेलिब्रेटी हुन्छन्, तर उहाँ एउटा ड्राइभिङ पेसाबाट सानो उमेरमा गाडी चलाउने, त्यहीमा पनि आफ्नै कथा व्यथा भएका भाइ सुजन बाबु गुरुङ आज हामीसँग हुनुहुन्छ। आजको यो कुराकानी विशेष रहनेछ दर्शकवृन्द, अन्तिमसम्म हेर्नुहोला। तपाईँले पक्का पनि यो भिडियोबाट एकदमै मनोरञ्जन लिनुहुनेछ भन्दै म ढिला नगरी स्वागत गर्दछु सुजन बाबु गुरुङलाई। भाइ स्वागत छ।
हस्, thank you दादा।
आराम हुनुहुन्छ?
एकदम
झिल्के ड्राइभर केमा व्यस्त अहिले?
त्यही त हो, व्यक्तिगत हिसाबले आफ्नो काम पनि त गर्नै पर्यो। धेरैजना दाइ दिदीहरूले विश्वासको साथ गीत रेकर्ड गराउनु भएको छ, दिनुभएको छ र त्यत्रो दिनदेखि गाडी पनि राम्रोसँग चलाइदिन पाएको छैन। साहुलाई पनि त घाटा छ, त्यत्रो लाखौँ लगानी गरेर गाडी लिएको हुन्छ। र अहिले अब चाहिँ दुई चार दिन एक महिना चाहिँ एकदम घोटिएर गाडी चलाउँछु साहुको लागि भन्ने छ। अहिले चाहिँ मेरो आफ्नै प्रोजेक्ट साइला साइली गीत चाहिँ मैले यसको लागि मिहिनेत गरिरहेको छु र यो गीत धेरै राम्रो हुनेछ होइन। अब म आफैले नै लेखेको, म आफैले नै कम्पोज गरेको, दर्शक श्रोताको मायाको लागि यो पहिलो रहनेछ र आशा छ धेरै माया गर्नुहुनेछ भनेर।
हजुर, भनेपछि गीत सङ्गीतको काममै व्यस्त हुनुहुन्छ यहाँदेखि।
अहिले चाहिँ गाडी चलाउनु भ्याएको छैन अहिले, किन भन्दा नि इभन ओड छ र एउटै ड्राइभरले दुईवटा गाडी चलाउन मिल्छ होइन, चालकले।
अनि त्यही भएर हाम्रो कम्पनीमा चाहिँ अब हाम्रो साउको चाहिँ धेरै गाडी छ, अनि एउटै चालकले दुईवटा गाडी चलाउनु मिल्ने भएर मेरो गाडी चाहिँ एउटै चालकले चलाइरहेछ। यदि इभेन ओड नभएको भए सायद म यसरी हिँड्न पाउँदैन थियो। र साउले पनि धेरै माया गर्नुहुन्छ, तैँले चलाउँछस् भने चला गाडी, नभए म त बेचिदिन्छु भन्नुहुन्छ आदरणीय दादा बाबुराजा महर्जन। उहाँको माया मोहले गर्दा होला सायद मैले यतिको टाइम पाएको छु। उहाँलाई हृदयदेखि मिठो सम्झना भन्छु।
अवश्य पनि यतिखेर अब प्रसङ्गमा जाउँ हामी। जस्तो रमेश प्रसाई तपाईँले एकदमै मान्ने दाई वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ, तपाईँले नि इन्द्रेणीमा भेट्नुभयो, के छ दाईको बिहेमा तपाईँलाई निम्तो आयो कि आएन?
अब यस्तो दादा एकदम मनको धनी हुनुहुन्छ। जब इन्द्रेणीमा हामी चिनजान भयौँ, बोल्यौँ, दादा म सुजन बाबु, उहाँले त आँखा देख्नुहुन्न होइन, एकदम त्यही पनि गड गिफ्टेड हो उहाँ हाम्रो लागि त। दादा म चाहिँ सुजन बाबु है, दुई दिनको जिन्दगी गीत शिशिर दादाले मेरो लागि गर्नुभएको थियो नि भनेपछि निधार छामेर ए बाबु भनेर नजिकैबाट चिन्नुभयो। र उहाँको बोली उहाँको कुरा सुन्दा त यस्तो राम्रो लाग्यो कि सायद हामीलाई उहाँ जस्तो मान्छेको खाँचो छ, हाम्रो देशलाई खाँचो छ। उहाँले त्यहाँ भलाइको कुराहरू धेरै गर्नुहुन्थ्यो होइन। अनि मलाई चाहिँ उहाँले बोलेको शैलीदेखि लिएर उहाँभित्र भएको खुबीदेखि लिएर एकदम प्रायः हाम्रो चिनजान नै इन्द्रेणीमा भएको, मलाई दोहोरी गाउँदा पनि एकदम खुसीले गाऊ, मनमा नआत्ती गाऊ भन्नुभएको थियो, एकदम आफूलाई उफारेर गाऊ भन्नुभएको थियो। दादालाई चाहिँ धेरै धेरै सम्झना भन्न चाहन्छु। उहाँलाई त्यहीँ चिनेँ र त्यहाँ जब उहाँलाई देखेँ, उहाँलाई चिनेँ कि जति हामी टिभी स्क्रिनमा उहाँलाई देख्थ्यौँ, लाइभमा देख्दा झन् धेरै राम्रो हुनुहुँदो रहेछ। एकदमै अहिले उहाँको बिहेको माहौल चलिरहेछ। म भाइको तर्फबाट सदैव वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छु। सदैव खुसी रहनुहोला, त्यही हो।
तपाईँ त अब गीत पनि गाउनुहुन्छ, दोहोरी पनि, टुक्का नि बनाउनुहुन्छ। यतिखेर सुजन बाबुले टुक्कामै रमेश प्रसाईलाई वैवाहिक जीवनको शुभकामना दिन कस्तो होला?
हुन्छ थोरै। अब दादाको बिहे हुँदैछ होइन। इन्द्रेणीमा चिनजान भयो यो सुजन भाइलाई, वैवाहिक जीवनको शुभकामना छ है रमेश दाईलाई। दोहोरीमा आगो नै बल्या थियो, कल्पना दिदीसँग हल्ला चाहिँ चल्या थियो, नारायण थानमा गेट मरे चिठी धागोले बाँधेर बाँचे होला भेट। Thank you.
आहा, र सुजन बाबुको क्षमता अद्भुत छ तपाईँको, उतिखेरै शब्द बनाइहाल्नुभयो है, थेगो पनि बनाइहाल्नुभयो।
प्रायः अब मलाई चाहिँ बच्चादेखि गाउँघरमा कसै छिमेकीमा वर्तमान भयो बिहे भयो भने ए यसले दोहोरी खेल्छ भनेर आफूभन्दा सिनियर दाइ दिदीहरूले चाहिँ उठाएर लगिहाल्नुहुन्थ्यो। सायद त्यही रिमेम्बर, त्यही अनुभव चाहिँ अहिले मैले साटिरहेको जस्तो लाग्छ। विशेष गरी सर्वप्रथम त इन्द्रेणी टिमलाई धेरै सम्झना, कृष्ण कडेल दादालाई धेरै धेरै माया भन्न चाहन्छु। मलाई एउटा त्यत्रो ठुलो प्लेटफर्म दिएर एउटा मौका दिनुभयो, त्यहाँसम्म पुर्याइदिनु हुने आदरणीय दादा प्रेमसागर दादा धेरै सम्झिन चाहन्छु है। र विशेष गरी त्यही हो, इन्द्रेणी टिमलाई नै बधाई होइन, सम्झना। मलाई यति धेरै अब दर्शक श्रोताको अगाडि लगिदिनु भयो कि एक घन्टामै झन्डै 1 लाख जस्तो भ्यू गयो होइन। एकदम खुसी लाग्यो, जुन कुरा एक्सपेक्ट नै गरेको थिएन, 81 भइदियो। र त्यहाँ इन्द्रेणीमा गएर छत्र साईलाई भेट्न पाएँ, टिका दिदीलाई भेट्न पाएँ, धेरै जसो टिभीमा देख्ने मान्छेलाई चाहिँ लाइभ देख्न पाएँ, त्यही खुसी लाग्यो।
जस्तो तपाईँले अघि शब्द पनि घुसाउनु भयो, अब कल्पना दाहाल र तपाईँको घर त नजिकै होइन त?
हजुर।
अब दर्शकहरूले चाहिँ धेरै कमेन्टमा यतिखेर रमेश र कल्पनाको बिहे नहुँदाखेरि धेरै दर्शकहरू रुष्ट हुनुभएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भनौँ न, तपाईँको यदि कल्पना र रमेशको बिहे भएको भए चाहिँ के हुन्थ्यो होला?
अब यस्तो यो शब्द चाहिँ मैले गीतबाटै फर्काउन मन लाग्छ होइन, किनकि अब मलाई गीत गाउने मान्छे होइन, किनकि कल्पना दिदी भनेको त मेरो छिमेकी दिदी मेलम्चीको होइन,
हजुर, कति टाढा हो तपाईँ र कल्पना घर?
धेरै टाढो छैन।
नजिकै?
हजुर, अब मेलम्ची भन्ने बित्तिकै त यो मेलम्ची त्यति ठुलो छैन होइन।
हजुर
अब त्यसपछि अब मैले देखेको अनुसार बुझेको अनुसार धेरै टाढा छैन।
हजुर, उहाँको घर नजिकै पर्छ तपाईँको त्यसो।
नजिकै हो।
हुन्छ, त्यसो भने गीतमै तपाईँले भन्छु भन्नुभयो।
ए हुन्छ। हे हल्ला मात्रै नभएको भए रमेश दाई मेलम्चीतिर धाउँथ्यो, कल्पना दिदीसँग विवाह भए भेन भन्न पाउँथ्यो, जान्थ्यो रमेश दाई मेलम्ची सरर, कल्पना दिदीको मायामा हराएर नारायण थानमा गेट, मरे चिठी धागोले बाँधेर बाँचे होला भेट। हस्, thank you.
भनेपछि तपाईँ त भेना भन्नु पर्ने थियो यदि उहाँहरूको बिहे भएको भए त है।
अब छिमेकी दिदी भएपछि त बिहा भन्नु पऱ्यो, तर ठिकै छ। प्रायः अब दाईको नन्द भाउजूसँग बिहे हुँदैछ। नन्द है, मैले देखेको पनि छु उहाँलाई।
इन्द्रेणीमा
एकदम राम्रो मनको हुनुहुन्छ, बालबच्चादेखि लिएर हरेकलाई स्याहार सुसार गरिरहनु भएको छ। एउटा जुन रमेश दाईको जोडी नन्द भाउजू, यो चाहिँ भगवान्ले नै बनाएर पठाएको जोडी रहेछ होइन। एकदम बुझ्ने हुनुहुन्छ भाउजू पनि, मैले देखेको छु, बोलेको पनि छु। र यदि रमेश दादाले यो अन्तर्वार्ता सुन्नै हुनुहुन्छ भने ए मेरो सुजन बाबुले यति राम्रो गीत गाउनु भएको रहेछ भनेर भन्नुहुन्छ होला होइन। किनकि मैले उहाँकै बारेमा गाएँ, उहाँकै बारेमा भनेँ, तर कल्पना दिदीले सुन्नुभयो भने चाहिँ उहाँको बिहे भइसक्यो फेरि किन जोडिरहेको पनि भन्नुहुन्छ होला होइन। तर यो चाहिँ मैले मात्रै नभएर सम्पूर्ण हेर्ने दर्शक श्रोता चाहिँ एउटा माहौलमा थियो होइन, जसले पनि हल्लै चलाएको थियो कल्पना दिदी, किनकि यो हल्ला चाहिँ अहिले लाइभ जोडीमा नभएर एउटा दोहोरीको जोडी रहेछ भनेर हामीले बुझ्यौँ। अब र रमेश दादालाई अझै पनि भन्न चाहन्छु, वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अहिलेसम्म हामीले हाँसेको देखेको छौँ, खुसी देखेको छौँ, सदैव त्यही रहनुहोला भन्न चाहन्छु। र यो सुजन भाइको साथ सपोर्टको लागि दादालाई कुनै पनि समय अब सुजन बाबु भनेर सम्झिनु भयो भने ओके, मैले जे गर्नु परे पनि दादाको लागि रेडी छु भन्न चाहन्छु।
हुन्छ, अब हामी यो विषयमा अब हामी यति नै गऱ्यौँ, बिट माऱ्यौँ। अब अन्य विषयमा जाउँ। तपाईँ त दोहोरी गाउन पनि यति खप्पिस हुनुहुँदो रहेछ, जस्तो इन्द्रेणीमा हुमासँग गाउनुभयो, फेरि अर्को एउटा दोहोरी गाउनुभयो। के छ सुजन बाबु त अब लाइभ दोहोरीमा पनि चम्किनुहुन्छ क्या हो?
अब म चाहिँ दोहोरी गाउनको लागि जोसँग गाऊ भने नि नाइ भन्दिनँ होइन, मैले जानेको अनुभव त साट्ने हो। र जुनसुकै स्थानमा जुनसुकै ठाउँमा गए पनि अब त मलाई डर रहेन, इन्द्रेणीले मेरो डर भगाइदिनु भयो कृष्ण दादाले होइन। अनि त्यही भएर दोहोरी गाउनको लागि चाहिँ म एक्टिभ छु भन्दा पनि कसैले मलाई गाउनु है भन्नुभयो पनि म नाइ चाहिँ भन्दिनँ।
भनेपछि जोसँग गाउनु पऱ्यो भने पछि चाहिँ हट्नुहुन्न।
धेरै जानेको छु भनेर त भन्दिनँ, तर कसैले मेरो लागि जवाब फर्काउनु भयो भने त्यसको जवाब चाहिँ म फर्काउन सक्छु भन्ने लाग्छ।
हजुर, अवश्य पनि। तपाईँले गाएको एउटा अर्को दोहोरी पनि आएको थियो जुन पिँढी भन्ने कार्यक्रममा
हो, बामरी बामरी हो हजुर, लोकपिँढी कार्यक्रम उहाँहरूले नि मलाई बोलाउनु भयो, मेरो प्रतिभालाई राम्रो भन्नुभयो होइन।
बाँकामा।
विशेष गरी धेरै धेरै धन्यवाद चुडामणि फेवाल सरलाई होइन, मलाई त्यहाँसम्म डोराउनु भयो। र आगामी दिनमा फेरि पनि होइन अब म आएर मेरो आफ्नो आफूले जानेको सेयर गर्नेछु, फेरि पनि बोलाउनु भएको छ।
हिजो एउटा सडकमा गाडी गुडाइरहेर हिँड्ने सुजन बाबु आज तपाईँको जीवनस्तर धेरै परिवर्तन भएको हामीलाई महसुस हुन्छ। तपाईँ अहिले दिनदिनै कहिले रेकर्डिङमा, कहिले म्युजिक भिडियोमा, कहिले लाइभ दोहोरीमा, के लाग्छ आफूले आफूलाई त्यो दिन आउला भनेर कल्पना गर्नुभएको थियो?
कहिले पनि सम्झना थिएन, मलाई गीत गाउन आउँछ भन्ने पनि थाहा थिएन। म चाहिँ जब मेरो घर पहिरोमा पऱ्यो, आमाको त्यो हालत र पीडा देखेपछि मिडियाबाट धेरै सहयोग आउँछ अरे भनेर म त्यसरी मिडियासम्म गएँ। दादाहरूले नै गीत पनि गाउनुपर्छ है भनेर आदरणीय दादा खरो मिडिया दादा गोविन्द सरले पनि फोनमा भन्नुभएको थियो। मलाई खासै गाउन आउँछ जस्तो लाग्दैन, म गाडीमै गीत बजाउने त्यही गीत सँगसँगै गाउने मान्छे। सरी, दादाले अनि गाउनु भने चाहिँ हुन्छ नि त भन्यो। जब मैले त्यहाँ गीत गाएपछि मलाई चाहिँ अब सुजन बाबु भनेर दर्शक श्रोताले यति धेरै माया दिनुभयो कि अब त्यो मायाको अगाडि चाहिँ मैले केही गर्नु छ है भनेर मलाई आँट पनि भयो। त्यसपछि शिशिर दादाले लिनुभयो र दुई दिनको जिन्दगी जो दर्शक श्रोताको मायाको लागि एक नम्बर छ अहिले, त्यो गीतको लागि चाहिँ शिशिर दादा र रचना बुनुलाई धेरै सम्झिन चाहन्छु। रातारात सुटिङ भयो उज्यालो हुन्जेलसम्म उहाँहरूको जोस् दुई दिनको जिन्दगी टिमलाई सम्झिन चाहन्छु, सन्तोष दाईदेखि लिएर होइन। त्यही हो। धेरै धेरै धन्यवाद दर्शक श्रोतालाई, सुजन बाबु भनेर त्यति ठुलो माया दिनुभयो र त्यो मायाको अगाडि चाहिँ अब म केही गर्छु, सिकेर केही बन्छु भन्ने छ।
हजुर, अहिले तपाईँ त दिन प्रतिदिन तपाईँलाई म्युजिक भिडियो पनि अफर आइरहेछ।
अब भनिरहनु भएको छ कति दाइ दिदीहरूले मेरो भिडियोमा यसरी गरिदिनु पऱ्यो, मेरो गीत यसरी गाइदिनु पऱ्यो भनेर। अब मलाई चाहिँ दादा 81 भन्नुपर्दा गीत सङ्गीतमा फ्युचर छ र म भविष्य बनाउँछु, पैसा कमाउँछु, धन सम्पत्ति आर्जन गर्छु भन्ने मलाई लाग्दैन। मैले मेरो बाबाआमाको लागि घर बनाउन, म आफ्नो एउटा राम्रो परिवार जमाउन चाहिँ मैले काम नै गर्नुपर्छ। किनकि गीतै गाएर पैसा आउँछ जस्तै लाग्दैन, सायद मैले नभोगेर होला होइन, मैले नपाएर होला। कतिपय मान्छेहरू गीतै गाएर पनि राम्रो भएको छ भन्छ होइन, तर अहिलेसम्म जुन जुन स्टेप र जुन लेभल मैले पाइरहेको छु यहाँ चाहिँ मैले देखिनँ पैसा छ, गीत सङ्गीतमै पैसा कमाउँछ भन्ने लागेन। मलाई चाहिँ त्यही हो, डाँडापारी घाम भएको बुवा आमालाई एउटा जस्ताको टहरा मात्र हालेर राखिदिन पाए पनि म छोरा हुँ भन्नेमा गर्व लाग्थ्यो, त्यति मात्रै हो। अहिले त देश विदेशदेखि धेरै दाइ दिदीहरूले ठुलो आँट बढाइदिनु भएको छ, मेरो व्यावहारिक कुराहरूलाई सहयोग गर्नुभएको छ। त्यही हो, पहिलाको भन्दा अलिकति हँसिलो मुहार छु होइन। ऊ बेला रोएर रोड सडकमा बस्दाखेरि भगवान्को नजरमा परेछु म र पो खरो मिडिया, प्रयास मिडिया, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, उहाँहरू जस्तो सुन्दर दृष्टिमा आँखामा परेर उहाँहरूले दर्शक श्रोताको मायाको अगाडि मलाई उभ्याइदिनु भयो र विशेष गरी उहाँहरूलाई मिठो सम्झना भन्न चाहन्छु।
अहिले के छ त तपाईँको त्यो घर पहिरोले बगाएको घर बनाउने काम कहाँसम्म पुगेको छ? तपाईँलाई कति आर्थिक अवस्था, कति सहयोग जुटेको छ, कति पैसाको अभाव छ यतिखेर तपाईँले सुजन बाबुलाई, जो देश विदेशबाट यतिखेर यो कार्यक्रम हेर्ने दर्शकले म नि सहयोग गर्थेँ होला सुजन बाबुलाई भनेर तपाईँको फ्यानहरू हुनुहुन्छ यतिखेर धेरैजना, कति जम्मा भएको छ, कति लाग्छ, अब के छ
अब पैसा त यति भन्ने छैन होइन, मम्मीको उपचारको लागि पनि खर्च भइरहेछ है। जे होस् धेरैजनाले सहयोग गर्नुभएको छ। अब पहिरोमा परेको घर त मैले बनाउन सकेको छैन र धेरैजना क्लबहरूले पनि सहयोग गर्नुभएको छ होइन। म नाम पनि लिन चाहन्छु है, आदरणीय दादा युकेदेखि विजय लामा गुरुङ दादा, निरु गुरुङ होइन भाउजू, र अब विजय लामा गुरुङ, प्रकाश पन्त दादा, Chandra Basnet uncle, Mina Sherchan aunty, Buddhi Rai aunty, Hirachan aunty, धेरैजनाले मेरो लागि सहयोग गर्नुभएको छ। उहाँहरूले मन राखेर सहयोग गर्नुभएको छ। मेरो दुःख र मेरो आपतको लागि सानो मनले, सानो भए पनि मनले सहयोग गर्नुभएको छ, ठुलो भए पनि मनले सहयोग गर्नुभएको छ। आगामी दिनमा मेरो दुःखसँग उहाँहरू लड्नुभयो भने आगामी दिनमा उहाँहरूको दुःखसँग पनि म सारथी बन्न पाऊँ, म पनि लड्न पाऊँ र नेपालमा मेरो त सुजन बाबु छ नि है भनेर कुनै दुःख सुखमा मलाई सम्झिनु होला भन्न चाहन्छु। त्यही हो, अब पैसा नै यति उठ्यो भन्ने चाहिँ छैन, अब किनकि मम्मीको लागि भइरहेछ होइन। र अब एउटा छोरा मान्छेमा अरूले देला भन्दा पनि आफैमा के आँट हुनुपर्छ भन्छ होइन। मैले पनि गरिरहेको छु। ऊ बेलामा लकडाउनले दालमट चिउरा पनि खान पाउँदैन थियो होइन, त्यस्तो अवस्था आएको थियो। अहिले त गाडी पनि खुल्यो, मान्छे पनि जसो तसो चढिरहेछ। अब हेरौँ, धेरैजनाले मलाई माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अब चाहिँ सुजन बाबुको लागि भन्दा पनि सुजन बाबुको मम्मीको लागि चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो मम्मीको नसाको बिरामी हुनुहुन्छ, जो कतिखेर हात खुट्टा बस्छ थाहा हुँदैन। मम्मीलाई उपचार गराएर सही ठाउँमा उभ्याइदिनु पायो भने चाहिँ म मर्दा पनि मेरो सास सजिलै जान्छ भन्ने लाग्छ। त्यति मात्रै हो दादा।
है? भनेपछि तपाईँलाई सहयोग गर्ने माध्यम के छ त? अब अहिले त तपाईँलाई पर्सनली रूपमा कतिले नम्बर खोज्नुहुन्छ, तपाईँको सोसियल मिडिया फेसबुकमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँको आइडीहरू केही कन्ट्याक्ट नम्बरहरू दिनुहुन्छ यतिखेर?
होइन, मेरो फेसबुकमा त सुजन बाबु गुरुङ छ होइन, प्रायः अब कतिलाई थाहा पनि छ। अब म चाहिँ के भन्छु भने मेरो घर बनाउनलाई सहयोग गर्नुपर्छ भन्ने मलाई जरुरी छैन। म केही गर्छु, मै कमाउँछु, मै बनाउँछु भन्ने छ। तर आमाको बिरामी त तत्काल प्रेजेन्टको लागि हो। आमालाई चाहिँ बेलैमा उपचार गरिदिन पाएँ, ढिलो भए पनि त राम्रो हुँदैन भन्छ। त्यही आमाको उपचारको लागि सहयोग गरिदिनु भयो भने म आफूलाई भाग्यमानी ठान्छु हजुरहरूको अगाडि, दर्शक श्रोताको अगाडि। गीत सङ्गीत त मैले जान्यो सिक्यो भने धेरै गर्नु छ होइन। कतिपयले गीत सङ्गीतको लागि लगानी गरिदिनु भएको छ। यो गीत सङ्गीतको लागि लगानी नभएर मेरो आमाको लागि लगानी गरिदिनु होला भन्न चाहन्छु। पहिलो गीत शिशिर दादाले गरिदिनु भयो, दोस्रो गीत विष्णु ख्यापाङ लिम्बू दिदीले। त्यो गीत सङ्गीतलाई नभएर मेरो भविष्यमाथि लगानी गरिदिनु भएको हो होइन। र म आफूलाई अझ के कुराले एक्सप्लेन गर्छु भने अहिलेको अवस्थालाई हेर्ने हो भने गीत सङ्गीत त मैले गर्नु नै छ र गर्छ पनि। मैले सकेँ, मैले मेहनत गरेँ, भाइरल भएको छु भन्छ सबैले नै। भाइरल भनेको चाहिँ टेम्पोररी, म प्रोफेसनल बन्नु छ, सिक्नु छ। तर यो अवस्थालाई चाहिँ मेरो गीत सङ्गीतलाई भन्दा पनि मेरो पारिवारिक अवस्थालाई चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सुजन बाबु, यतिखेर अब तपाईँका लोकप्रिय गीत हाम्रा दर्शकलाई सुनाइएन भने यो अन्तर्वार्ता खल्लो हुनसक्छ। तपाईँको सुरुदेखिका गीत सुनाइदिनुहोस् न अब छोटो छोटो।
हुन्छ, म चाहिँ अब पहिलो गीत त दुई दिनको जिन्दगी प्रायः सबैले हेर्नु नै भएको छ। दोस्रो गीत पनि दर्शक श्रोताले धेरै माया गर्नुभएको छ, थोरै गाएर सुनाउँछु, अलिकति घाँटी पनि बसेको छ है। हो नबुझे माया लायो र मन पराए, हो नबुझे माया लायो र मन पराए, के देखे तिमीमा संसारै त्यहीँ पाए, नङमासु जस्तै बनेर हर भो तिमीलाई आफ्नो भन्ने रहर भोलो, भन्ने रहर भोलो।
एक झल्को देख्दैमा दिलमा सजाउने म कस्तो पागल मान्छे, एक झल्को देख्दैमा दिलमा सजाउने मन पर्यो पागल मान्छे, बरु डाँडै काटौँ दुःख सुख बाँडेर सँगै जीवन काटौँ, बरु डाँडै काटौँ दुःख सुख बाँडेर सँगै जीवन काटौँ। हस्, thank you.
निकै मिठो। तपाईँलाई यो गीत मनपर्छ कि दुई दिनको जिन्दगी?
मलाई त आइडिया नभएर होला, दुइटै मनपर्छ है।
बेस्टमा दुईटा मध्ये एउटा छान्नु पर्यो भने
दुई दिनको जिन्दगी।
है, फर्स्ट भनेको पहिलो माया भनेको पहिल्यै हुन्छ होइन?
म पनि त्यो पनि थोरै गाएर सुनाउँछु। यो मायाको भरकती छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन, दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ हो, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ। हस्, thank you.
हस्, धन्यवाद छ सुजन भाइ, आज हामीलाई यो विशेष महत्त्वपूर्ण समय दिनुभयो। यो चिसो चिसो मौसममा जाडो जाडो छ र पनि तपाईँले समय दिनुभयो, तपाईँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा केही भन्नुहुन्छ?
अन्तिममा त्यही हो, जति पनि सहयोग गर्नुहुने दादा दिदीहरूलाई मलाई माया एक लाइक एक सेयर सुजन बाबु भनेर छोड्नुहुने दर्शक श्रोतालाई धेरै धेरै सम्झना माया भन्न चाहन्छु। सदैव माया गरिदिनु होला है। र केही गरी अब मैले सकेँ भने होइन, मैले अहिले सियोना बेबीको लागि पनि हाम्रो सिसी दादासँग फाउन्डेसन गरिरहेको छु है। सिसी दादाले सियोना श्रेष्ठको लागि जो बिरामीसँग लडिरहनु भएको छ, दुई दिनको जिन्दगी त हो है, मरेर के नै लान्छ र। कोरोनाले कति लाखौँ मान्छे मऱ्यो, अरबपति खरबपति मऱ्यो भन्छ होइन, आखिर लान त के लाग्यो र उहाँहरूले। त्यसरी त्यो बेबीको लागि धेरैजनाले सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला। त्यो बेबी अहिले मरण र होइन अब बिछोडमा छ बिचरा। म पनि अरूको अगाडि हात फिजारिरहेको मान्छे त हो, मलाई पनि धेरैले सहयोग गर्नु भएको छ। मैले पनि मनले मानिनँ, त्यसैले उहाँलाई सहयोग गर्ने ठुलो इच्छा जाग्यो।
कति सहयोग गर्नुभयो?
मैले निशा श्री फाउन्डेसनमा चाहिँ 3000 रुपियाँ र आज सिसी दादाको फाउन्डेसनमा चाहिँ 1005 रुपियाँ। मलाई मन त धेरै छ, तर के गर्नु, मेरो पनि त त्यही त समस्या त हो। तर दुई हात जोडेर एकदम उहाँ दर्शक श्रोतालाई नमन गर्न चाहन्छु, बेबीको लागि चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। यही हो खास विशेष। अनि म सुजन बाबुलाई अब यति धेरै माया त दिनु नै भएको छ, र पनि काहीँ फोटो भिडियो सुजन बाबुको देखेँ नि, ओहो यो त हाम्रो बाबु हो नि भनेर चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यो नै मेरो अरबौँ अरबौँ हुनेछ। हस्, thank you. चिसोले त कक्रा।
रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।